दर्शकवृन्द नमस्कार। अहिले म चाहिँ यहाँ घरायसी पालिएको मौरी, डुटमा पालिएको मौरी काट्न गइरहेको छु। यहाँ अलिकति हेर्दाखेरि अलिकति छ जस्तो चाहिँ भएको छ, हेर्नुहोस्, चिल्दैन।
यो काठ अलिक पर हटाउनु नि भनेको सुन्दै सुन्दैन। आमामा
उता गएर तान न, उहाँ गएर।
कहाँ कराइरहेको छ। यतामा ल्याइदिनु
दर्शकवृन्द, यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ, अब यो टन्नसँग बसिरहेको छ।
गति नपति रहेछ।
अब यसलाई बिस्तारै अलिकति धुवाँ लगाएर हटाएर घरायसी विधिबाट यसलाई अब काटिन्छ। हेर्नुहोस्, अलिक बलोस् मजाले, यसलाई तल राख, बिस्तारै ऊ मात्र लाउँ है।
बोरा बिछाउनु पर्थ्यो है, बोरा बिछाउनु पर्थ्यो क्या तल नि। म चुहेर कमिला आउँछ क्या सबै। बोरा ल्याउनु त एउटा, सुन्नुभयो?
खै ऊ त्यो ऊ
बोरा ल्याउनु न एउटा।
पर्दैन।
यहाँ चुइन्छ कि म, अनि कमिला आउँछ क्या सबै, कमिलाले खेदाउँछ। अनि म खाइसकेको रहेछ यसपालि पनि। खोस्टै मात्रै छ जस्तो छ, खोस्टै मात्रै छ जस्तो छ यसपालि पनि। म साह्रै छ जस्तो छैन
खै यो ऊ त हटाउ त। अँ ल ठिक छ।
यसपालि पनि खोस्टै मात्रै रहेछ, खाइसकिहालेछ क्या। काट्ने बेलै जानिँदैन।
खै कैँची, त्यो छुरी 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 ल्याउनु।
तल डढ्यो हौ, तल डढ्यो एउटा। खै यसमा राख्नु त, यो माथि।
यता कति राखेको छु यो काट्ने
यसले यसले यसले
है,
चोलो त्यो माउ जति झारिदिनु त। आगोमा होइन है, अलिक यता आगोमा पर्छ।
देखिँदैछ छ है मजाले।
माउ झार्नु, माउ आगोमा झार्नु नझार्नु है, आगोमा मर्छ झन्।
त्यो आगो यता निकाल नि त अलिक,
ए आगोमा पऱ्यो माउरी। यसपालि अलि रहेछ। राम्रो निकाल्नु है त्यो माउ, महमा डुबेर मर्छ कि। माउ चाहिँ एउटै बिना निकाल्नु।
यता भिजिँदैन। ठुलो चाका पो रहेछ त यो त।
वरपर रहेछ है परेसम्म। अस्ति पनि अलिक अगाडि काट्नु पाएको भएदेखि थियो नि, अल्छी गर्नुभयो अनि
लामो चाका आधी रह्यो नि उतै। खै खै
निकाल्दा भइगयो त। फेरि ऊ तल भुइँमा झरिरहेछ अनि निकाल्नुपर्छ नि। वरपर रहेछ। तल भुइँमा नझार्नु न, तल आँगनमा
आइहाल्छ नि त हौ उडेर, यहाँ आगोमा लाग्छ।
लट्टिपट्टि हुन्छ सबै।
खै यो निकाल, यहाँ यहाँ
अलि निकाल्नु निकाल्नु अझै यो माउ सबै निकाल्नु। यहाँ यहाँ यतापट्टि गाँड छ हौ, यता अगाडि सार्नु त अगाडि।
यहाँ ऊ निकाल न, यहाँ
यो भाँचिएकोमा कति छ माउ हौ त्यता, त्यो निकाल्नु न। त्यत्रो माउ मर्छ।
दुईवटा खापेको रहेछ नि त। ए
आमामामा त्यत्रो माउ छ अनि त्यत्रो माउ मार्नुहुन्छ।
कहाँ मार्ने त अहिले त्यहाँबाट पो हट ला झऱ्यो है।
यहाँ महमा लटपट्योपछि ठिक्क हुन्छ नि, बाँच्छ नि। फर्काइ फर्काइ हेर्नु सबै, त्यो माउ जति एउटै नमार्नु।
त्यो भरे निकाल्नुपर्छ।
हेर त, हेर जति
परैसम्म पर यसको बाबुको त
यसपालि त मह टन्नै रहेछ है। ए भुइँमै झऱ्यो है। के गर्नु, मैले पनि पन्जा त ल्याउनु पर्ने थिएछ, सहयोगीले पनि। ला बोरा त डढ्यो,
डडस डडस
पाइँदैन
सबै कुरो बचाएर कहाँ सकिन्छ।
फेरि।
यहाँ यता यता उ गर न,
ल
खै भिडियो रेकर्ड भएको छ छैन? यसो रातो आइरहेछ।
छ छ छ छ छ
अँ सिधा सिधा गरेर देखाऊ।
लु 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 डबल पार्नु न यहाँ, यसरी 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 हटाउनु अलिक झर्छ।
ल ल भयो भयो।
कस्तो हतार नगरिकन। आमै खुट्टातिर आयो मेरो।
यता बाला भिडियो गर है। यहाँ र यहाँ
भिडियो भन्दा महको भन्दा तपाईँलाई भिडियोको महत्त्व छ।
लामो रहेछ है। ओहो हो, सक्यो नि, लामो रहेछ है।
वा म त कति रहेछ नि, कुचोले राम्रो टकटकाउनु।
ल
वाउ वाउ वाउ, खै
कहाँ वा वा गरेको? ए त्यो आगो पऱ्यो।
आमामा म त चुरुरु चुयो हौ यहाँ हेर्नु नि, तपतपी तपतपी चुयो म त।
भिडियो परदेखि गर न अलिक,
वाउ
अलिक परदेखि देखियो, यहाँ देखिँदैछ।
देखिरहेछ हौ, देखिरहेछ भगवान्, देखिरहेछ।
ल ल केमा
यसलाई चाहिँ यहाँ खमरङ खुमरुङ हाल्नु ल। भित्री पनि छ होला मौरी,
छैन। हट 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 बाबु।
मौरी धेर मरु यहाँ खुट्टामा बसिसक्यो।
ल अर्को पनि ठुलै छ।
आमै खुट्टामा आयो मौरी,
ल ल तल उपर लगाइदियो, उपर
यहाँ खुट्टामा आयो। आमै चिल्छ होला, कति छुच्छ छ भने फेरि।
यता यता हेर न, यता।
यहाँ मौरी निकालेको गरेको क्या, त्यो पनि वाटपरै रहेछ।
कता है उता देखिँदैन।
आमा लु सानो रहेछ पनि वाटपरै रहेछ। यसपालि चाहिँ टन्नै रहेछ है म। अस्ति पनि थियो नि, निकाल्न नजानेर नि।
पख पख यता यता नबाल धेरै।
अरू हट्छ नि त यसो गर्दा अलिक माउ जान्नु पो पर्छ त। ए यता आयो, यता। आमामा यस्तो रहेछ कि उता झऱ्यो त, खस्यो त तल, म थियो झऱ्यो।
हेर है, परबाट हेर है। त्यो एउटा खस्यो। यो टकटकाउ न उयो त्यो उ गर्नुभन्दा पनि उयो उसले हौ कुचोले
ए यसले जान्छ, यसले जान्छ क्या एकछिन। ए
धेरै उहाँभित्र रानोलाई असर पर्छ धेरै नल।
खै त कुचोको बेडमा पनि सबै मौरी मौरी छ अनि
कुचोले सिधा ए मोबाइल ऊ हौ त्यस्तो गर।
उसलाई मोबाइल मोबाइल मोबाइल।
यो उपर त्यो भाँडा उ गर।
खै उता फेरि घोप्टाउनु त अलिकति उतापट्टि गयो होला म छैन।
छैन छैन। ए यहाँ टुक्रिसक्यो।
ओ लु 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 गाह्रो रहेछ म काट्नु।
भिडियो हुँदैछ यता।
अब त्यो एक पाना त होस् होला, छैन होला त्यो भित्र फेरि।
होइन यता अर्को छ कि छैन हौ?
भरे के खान्छ है मौरीले फेरि। आधी चाहिँ काट्नु त अनि थाहा हुन्छ। मौरी माउ पनि टन्नै रहेछ नि त। आयो यता, ए रहेछ नि त अर्को पनि।
अर्को छ।
मौरी काट्ने हुँदा आगो सल्किन्छ होला कटेरतिर पनि।
बिस्तारै
भित्र रानो पनि मर्छ होला धुवाँ धेर भएर। भाँचियो अहिले पनि।
एउटा चाहिँ होस् है, एउटा चाहिँ खानु पनि पर्छ, दुइटै भए पनि होस्।
त्यो भित्र पनि अझै दुईवटा छ, दुईवटा छ जस्तो छ अझै।
अलिक मजाले बढाएर भिडियोमा देखिँदैछ, अलिक वरबाट
खै घोप्टी पार्नु त
रातो देखिँदैछ।
छ हौ, छ।
ए
लु रातो पनि छ, पहेँलो पनि छ। लु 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 यहाँ ए त्यो बम जति निकाल्नु। चिल्छ होला, चिल्छ होला, चिल्छ होला।
अझै उता छ अर्को कि छैन?
को नि छ हेर्नु। होस् होला, भयो त्यति नै। अब बिचरा होस्, त्यति त खाओस्।
त्यति होस् है,
त्यति
धेरै माउ छ। दर्शकबिन अहिले हामीले मौरी काट्यो। अब एक ऊ चाहिँ यहाँ राखिएको छ। यहाँ 3-4 पाना चाहिँ निकालियो, माउहरू धेरै रहेछ। अब यसलाई पनि खान पर्यो अलिकति, त्यो भनेर एउटा ठुलो पाना, यो भित्र अर्को पाना पनि होला, झन्डै दुई पाना चाहिँ राखिएको छ, धेरै मौरी भएको हुनाले। र हामीले अहिले यहाँ र त्यहाँ गरेर अलिकति निकालेका छौँ। र यो माउहरू बाहिर बसिरहेछ, हामीलाई यहाँ बाहिरी आक्रमण भयो भनेर चाहिँ यहाँ यिनीहरू गफ गर्दैछन्। र दर्शकबिन अहिले काटेको मौरीको चाका यस्तो छ। यो चाका हेर्दाखेरि सम्पूर्णमा भरिलो पनि छैन र खोस्टै खोस्टो पनि छैन, मध्यम खालको चाहिँ पाइयो यसपालि चाहिँ। यो चाहिँ गएको माघतिर, पुस माघतिर काटिएको थियो, त्यतिखेर चाहिँ खोस्टै खोस्टा थियो। अहिले चाहिँ त्योभन्दा चाहिँ अलिकति भरिलो नै रहेछ। र अब यो उहाँ पनि एउटा ठुलै चाका छोडिदिएको छ, गर्दाखेरि यो झन्डै 1-2 किलो आउँछ होला अनुमानित, 1-1.5 किलो चाहिँ।
अहिले नै भिडियो पनि भनिहाल्नु यो मेरो छोराको लागि।
अनि अब यसरी घरायसी घारबाट पनि मौरी बसेर चाहिँ राम्रोसँग भयो भने अलिअलि हुँदो रहेछ है दर्शकबिन। एउटा डुडको मौरी, डुडको घारबाट पनि मह चाहिँ मौरीले त्यसमा पनि लगाउँदो रहेछ भन्ने कुरो यहाँ सम्पूर्णमा। अब यो सम्पूर्ण भरिलो भए त अब मह धेरै नै हुन्थ्यो, तर अब यहाँ अहिले सबै भरिलो छैन, तर सबै खोस्टा पनि छैन, मध्यम खालको रहेको जानकारी गराएँ। अब र दर्शकबिन अब अर्को 6 महिना पछाडि फेरि काटिन्छ मौरी, त्यो बेला फेरि तपाईँ हामीले मौरीको विषयमा चाहिँ फेरि भेट्नेछौँ। तबसम्मको लागि अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।